प्रस्थानको पुस्तक अध्याय 6। तब परमप्रभुले मोशालाई भन्नुभयो, म फारोलाई के गर्नेछु अब तैँले देख्नेछस्। त्यसले मेरो शक्तिशाली हातको कारणले तिनीहरूलाई जान दिनेछ। मेरो बलियो हातको कारणले तिनीहरूलाई आफ्नो देशबाट त्यसले धपाउनेछ। अनि परमप्रभुले मोशालाई भन्नुभयो, म परमप्रभु हुँ। अब्राहम, इसहाक र याकुब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, तर परमप्रभु भन्ने मेरो नाउँले त तिनीहरू कहाँ प्रकट भइन। तिनीहरू प्रवास गरेको देश अर्थात् कनान देश तिनीहरूलाई दिने मेरो करार मैले तिमीहरूसित बाँधेको छु। यसबाहेक मिस्रीहरूले दासत्वमा राखेका इजरायलीहरूका कष्टको सुस्केरा मैले सुनेको छु र मलाई मेरो करारको सम्झना भएको छ। यसकारण इजरायलीहरूलाई भन्, म परमप्रभु हुँ। म तिमीहरूलाई मिस्रहरूका बाँझो मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठूलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरी प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर नै हुँ, जसले तिमीहरूलाई मिस्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जो अब्राहम, इसहाक र याकुबलाई मैले दिने शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु। म परमप्रभु हुँ। तब मोशाले इजरायलीहरूलाई त्यसै भनेर सुनाए, तर कठोर दासत्व र नरैसाले गर्दा तिनीहरूले मोशाका कुरा सुनेनन्। अनि परमप्रभुले मोशालाई भन्नुभयो, जा मिश्रको राजा फारोलाई त्यसले इजरायलीहरूलाई त्यसको देशबाट जान देओस् भन्। तर मोशाले परमप्रभुलाई भने, इजरायलीहरूले मेरो कुरा सुनेनन् भने म बोल्नै नजान्ने मानिसको कुरा फारोले झन् कसरी सुन्लान्? तब इजरायलीहरू र मिश्रका राजा फारोका बीचमा परमप्रभुले मोशा र हारूनसित बोल्नुभयो र इजरायलीहरूलाई मिश्रबाट निकाली ल्याउने आज्ञा तिनीहरूलाई दिनुभयो। तिनीहरूका परिवारका मुख्य मुख्य मानिसहरू यिनै हुन्। इजरायलका पहिले जन्मेका रुबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी थिए। रुबेनका वंशहरू यिनै हुन्। सिमियोनका छोराहरू शमूएल, यामिन, ओहद, याकिन, सिहोर र कनानी स्त्रीका छोरा सौल थिए। सिमियोनका वंशहरू यिनै हुन्। लेबीका छोराहरूका नाउँ तिनका पुस्ता अनुसार यिनै हुन्: गेर्सोन, कहात र मरारी। लेबी 100 वर्षसम्म बाँचे। गेर्सोनका छोराहरू तिनका वंश अनुसार लिब्नी र सिमी थिए। कहातका छोराहरू अम्राम, इसहार, हेब्रोन, उजिएल थिए। कहात 133 वर्षसम्म बाँचे। मरारीका छोराहरू महली र मुसी थिए। लेबीका वंशहरू तिनका पुस्ता अनुसार यिनै हुन्। अम्रामले आफ्नी फुपू योकेबेदलाई विवाह गरे र तिनले उनीबाट हारून र मोशालाई जन्माइन्। अम्राम 137 वर्षसम्म बाँचे। इसहारका छोराहरू कोरह, नेपेग र जिक्री थिए। उजिएलका छोराहरू मिसाएल, एलसाफान र सित्री थिए। हारूनले अम्मीनादाबकी छोरी नसोहोनकी बहिनी एलिसेबालाई विवाह गरे र तिनले उनीबाट नादाब, एबिहू, एलाजार र इतामारलाई जन्माइन्। कोरहका छोराहरू असीर, एल्कान र अबिआसाप थिए। कोरहका वंशहरू यिनै हुन्। हारूनका छोरा एलाजारले पतिएलकी छोरीहरूमध्ये एउटीलाई विवाह गरे र तिनले उनीबाट पिनसाहलाई जन्माइन्। लेबीहरूका परिवारका मुख्य मुख्य मानिसहरू तिनीहरूका वंश वंश अनुसार यिनै हुन्। यी तिनै हारून र मोशा हुन् जसलाई परमप्रभुले इजरायलीहरूलाई तिनीहरूका दल अनुसार मिश्रबाट निकालेर ल्याउन भनी भन्नुभएको थियो। यी तिनै हुन् जसले मिश्रका राजा फारोसित इजरायलीहरूलाई मिश्रबाट ल्याउनलाई कुरा गरेका थिए। ती मोशा र हारून यिनै हुन्। जुन दिन परमप्रभुले मिश्रमा मोशासित कुरा गर्नुभयो त्यसै दिन यसो भन्नुभयो, म परमप्रभु हुँ। मैले तँलाई जे जे कुरा भन्न लगाएको छु ती सबै मिश्रको राजा फारोलाई भन्। तर मोशाले परमप्रभुलाई भने, म बोल्न जान्दिनँ, फारोले कसरी मेरो कुरा खोल्लान् र? अध्याय 7। तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले तँलाई फारोको निम्ति ईश्वर तुल्य बनाएको छु र तेरो दाजु हारून तेरो प्रवक्ता हुनेछ। म जे तँलाई हुकुम गर्नेछु तैँले त्यही बता र तेरो दाजु हारूनले इजरायलीहरूलाई त्यसको देशबाट जान देओस् भनी फारोलाई भन्नेछ। तर म फारोको हृदय कठोर गराइदिनेछु अनि मेरा चिन्हहरू र आश्चर्य कर्महरूको सङ्ख्या मिश्रमा बढाउनेछु।
तर फारोले चाहिँ तिनीहरूका कुरा सुन्ने छैन। जब म आफ्नो शक्ति मिश्रमाथि देखाउनेछु र ठुलो इन्साफ गरिकन म मेरा दलहरू अर्थात् मेरा प्रजा इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछु। जब म मिश्रीमाथि आफ्नो हात उठाएर उनीहरूका बीचबाट इजरायलीहरूलाई निकालेर ल्याउनेछु, तब मिश्रीहरूले थाहा पाउनेछन् कि म परमप्रभु रहेछु। मोशा र हारूनले परमप्रभुले तिनीहरूलाई हुकुम गर्नुभए बमोजिम तिनीहरूले गरे। फारोसित कुरा गर्दा मोशा 80 वर्षका र हारून चाहिँ 83 वर्षका थिए। तब परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, फारोले तिमीहरूलाई कुनै आश्चर्य कर्म देखाऊ भन्दा तैँले चाहिँ हारूनलाई भन्नु, तपाईँको लहुरो लिएर फारोको सामु फ्याँकिदिनुहोस् र त्यो साप बन्नेछ। तब मोशा र हारून फारो कहाँ गएर परमप्रभुले आज्ञा गर्नुभए बमोजिम गरे। हारूनले आफ्नो लहुरो लिएर फारो र उनका अधिकारीहरूका सामुन्ने फालिदिए र त्यो साप बन्यो। तब फारोले पनि ज्ञानी मानिस र टुनामुना गर्नेहरूलाई बोलाइ पठाए र ती मिश्रका जादुगरहरूले पनि आआफ्नो गोप्य सिपले त्यसै गरे। हरेकले आआफ्नो लहुरो फाल्यो र त्यो साप बन्यो। तर हारूनको लहुरोले तिनीहरूका लहुरोलाई निल्यो। तर फारोको हृदय कठोर भयो र परमप्रभुले भन्नुभए अनुसार नै उनले तिनीहरूका कुरा सुनेनन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, फारोको हृदय कठोर भएको छ, त्यसले मानिसहरूलाई जान दिँदैन। त चाहिँ बिहानै फारो नदीतिर गइरहेको बेलामा त्यस कहाँ जा, नील नदीको किनारमा त्यसलाई भेट्न उभिरहनु र त्यो साप बनेको लट्ठी पनि हातमा लैजा। त्यसलाई यसो भन्नु, परमप्रभु हिब्रूहरूका परमेश्वरले मलाई यसो भनेर तपाईँ कहाँ पठाउनु भएको छ, मेरा प्रजालाई उजाड स्थानमा मेरो आराधना गर्नलाई जान दे। तर तैँले अहिलेसम्म मानिनस्। यसकारण परमप्रभु भन्नुहुन्छ, म परमप्रभु हुँ भन्ने कुरा तैँले यसरी थाहा पाउनेछस्। हेर, म नील नदीको पानी मेरो हातमा भएको लौरोले हिर्काउनेछु र त्यो रगत बन्नेछ। अनि नदीका माछा मर्नेछन् र नदी साह्रै गनाएको कारण मिश्रीहरूले त्यसको पानी खान सक्ने छैन। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तपाईँको लहुरो लिएर मिश्रमा जति पानी छ, अर्थात् खोला, कुला र पाखोका पानी रगत भइजाउन् भनी ती सबैमाथि तपाईँको हात पसार्नुहोस्, अनि तिनीहरू रगत हुनेछन्। मिश्रभरि भएको पानी, काठ अथवा ढुङ्गाका घुँडाहरूको पानी समेत रगत हुनेछ। तब मोशा र हारूनले परमप्रभुको आज्ञा बमोजिम गरे। फारो र तिनका अधिकारीहरूकै सामुन्ने तिनले लहुरो उठाएर नील नदीको पानीमा हिर्काए। तब जम्मै पानी रगत भइहाल्यो। नील नदीका माछाहरू मरे र नदी गनाउन थाल्यो र मिश्रीहरूले नदीको पानी खान सकेनन्। मिश्रको सबै पानी रगत भयो। तर मिश्रका जादुगरहरूले पनि आआफ्नो गोप्य सिपद्वारा त्यसै गरे। अनि परमप्रभुले भन्नुभए झैँ फारोको हृदय कठोर भयो र उनले तिनीहरूका कुरा सुनेनन्। तब फारो फर्केर आफ्नो महल गए अनि उनले यस कुराको ख्यालै पनि राखेनन्। सारा मिश्रीहरूले नीलको वरिपरि पानीको लागि खन्न लागे, किनभने नील नदीको पानी खान सकिँदैन थियो। परमप्रभुको प्रहार नदीमाथि 7 दिन रह्यो। अध्याय 8। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिनस् भने म तेरो सारा देशलाई भ्यागुताहरू पठाएर सताउनेछु। अनि नील नदी भ्यागुताले भरिनेछ र ती तेरी महल र तेरो सुत्ने कोठा, तेरो पलङ, तेरा अधिकारीहरूका घर घरमा र तेरा प्रजामाथि र तेरा चुलाहरू र तेरो मुस्ने आराहरूमाथि आउनेछन्। ती भ्यागुताहरू तँ र तेरा प्रजाहरू र तेरा सारा अधिकारीहरूमाथि पनि आउनेछन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, आफ्ना लौरो लिएर खोलाहरू, कुलाहरू र पाखहरूमाथि हात पसार्नुहोस् र मिश्रभरि भ्यागुताहरू आउन्। यसैले हारूनले आफ्नो हात मिश्रका पानीहरूमाथि पसारे र भ्यागुताहरू निस्केर मिश्र देशमै ढाक्यो। तर जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा त्यसै गरेर मिश्रमा भ्यागुताहरू निकाले। तब फारोले मोशा र हारूनलाई बोलाउन पठाए र भने, परमप्रभुसित बिन्ती गर कि उहाँले म र मेरा प्रजाबाट भ्यागुताहरू लैजाऊ अनि परमप्रभुको निम्ति बलि चढाउनलाई तिम्रा मानिसहरूलाई म जान दिनेछु। मोशाले फारोलाई भने, हुकुम गर्नुहोस्, कुन बेला म तपाईँ र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाका निम्ति बिन्ती गरौँ र भ्यागुताहरू तपाईँ र तपाईँका घरहरूबाट नष्ट भएर जाउन् र नील नदीमा मात्रै रहून्। उनले भने, भोलि। मोशाले भने, तपाईँको वचनअनुसार होस् र तपाईँले जान्नुहोला कि परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन।
भ्यागुताहरू तपाईँ र तपाईँका घरहरू र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाबाट फर्केर जानेछन् र केवल नील नदीमा मात्र रहनेछन्। तब मोशा र हारून फारो कहाँ निस्केर गए। परमप्रभुले फारोमाथि पठाउनुभएका भ्यागुताहरूका बारेमा मोशाले पुकारा गरे। अनि परमप्रभुले मोशाको वचनअनुसार गर्नुभयो। भ्यागुताहरू घर आँगन मैदानमा मरे। मानिसहरूले ती बटुलेर थुप्रो लगाए र देश गनाउन लाग्यो। तर जब फारोले सबै शान्त भएका देखे तब परमप्रभुले भन्नुभए झैँ उनले आफ्नो हृदय कठोर पारे र मोशा र हारूनका कुरा सुनेनन्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तपाईँको लहुरो लिएर जमिनको धुलोमा हिर्काउनुहोस् र ती मिश्रभरि भुसुना बनिउन्। तिनीहरूले त्यसै गरे। जब हारूनले लहुरो लिएर आफ्नो हात पसारे जमिनको धुलोमाथि हिर्काए तब मानिसहरू र पशुहरूमा भुसुना लागे। सारा मिश्रभरि धुलो भुसुनै भुसुना भयो। ती जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा भुसुना ल्याउन खोजे तर सकेनन्। मानिसहरू र पशुहरूमा भुसुना रहिरहे। तब जादुगरहरूले फारोलाई भने, यसमा त परमेश्वरकै हात छ। तर परमप्रभुले भन्नुभए बमोजिम फारोको हृदय कठोर भयो र उनले तिनीहरूका कुरा सुनेनन्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, बिहानै उठेर फारो नदीतिर जाँदा त्यसको सामु हाजिर हो। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो आराधना गर्न मेरा प्रजालाई जान दे। मेरा प्रजालाई जान दिनस् भने हेर, त तेरा अधिकारीहरू र तेरा प्रजामाथि र तेरा घरहरूमा म हुलका हुल झिङ्गा पठाउनेछु र मिश्रीहरूका घर घरमा र तिनीहरू रहेका ठाउँहरूमा समेत हुलका हुल झिङ्गा थुप्रिनेछन्। तर त्यस दिन म मेरा मानिसहरू बस्ने गोसेन प्रदेशलाई चाहिँ छुट्याउने छु र त्यहाँ झिङ्गाका बथान हुने छैन। तब तैँले जान्नेछस् कि म परमप्रभु यस देशमा छु। यसरी म मेरो प्रजा र तेरो प्रजाको बीचमा भिन्नता ल्याउने छु। यो आश्चर्यपूर्ण चिन्ह भोलि हुनेछ। अनि परमप्रभुले त्यसै गर्नुभयो। फारोको महल, उनका अधिकारीहरूका घर घरमा हुलका हुल झिङ्गाहरू आए र झिङ्गाहरूको कारण मिश्र बर्बाद भयो। तब फारोले मोशा र हारूनलाई बोलाएर भने, तिमीहरू गएर यही देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाओ। तर मोशाले भने, यसो गर्नु ठिक हुँदैन, किनकि परमप्रभु हाम्रा परमेश्वरको निम्ति हामीले चढाउने बलिदेखि मिश्रीहरू घिन मान्छन्। मिश्रीहरूकै आँखाका सामुन्ने तिनीहरूले घिन गर्ने गरी बलि चढायौँ भने त उनीहरूले हामीलाई ढुङ्गाले हाल्लान्। हामी 3 दिनको बाटो भएर उजाड स्थानमा परमप्रभु आफ्ना परमेश्वरको आज्ञा गरौँ भए बमोजिम उहाँको निम्ति हामीले बलि चढाउनु पर्छ। फारोले भने, म तिमीहरूलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति बलि चढाउनलाई जान त दिनेछु, तर धेरै टाढा चाहिँ नजाऊ। अब मेरो निम्ति बिन्ती चढाइदेऊ। मोशाले भने, म तपाईँबाट बाहिर जान साथ फारो र तपाईँका अधिकारीहरू र प्रजाबाट भोलि नै यी झिङ्गाका हुल हटुन् भनी म प्रार्थना गर्नेछु। तर परमप्रभुको निम्ति बलि गर्न जान नदिएर फारोले फेरि फेरि छल नगर्नुहोला। तब मोशा फारो कहाँबाट बाहिर गएर परमप्रभुलाई बिन्ती गरे अनि परमप्रभुले मोशाको वचनअनुसार गर्नुभयो र फारो र उनका अधिकारीहरू र उनका प्रजाहरू कहाँबाट ती झिङ्गाका हुल एउटै पनि नरहने गरी हटे। तर यसपल्ट पनि फारोले आफ्नो हृदय कठोर पारे र मानिसहरूलाई जान दिएनन्। अध्याय 9। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, फारो कहाँ गएर त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरा प्रजालाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिन अस्वीकार गरिस् र अझै रोकेर राखिस् भने खेत मैदानमा भएका तेरा पशुहरू अर्थात् घोडा, गधा, ऊँट, गाई बस्तुहरू र भेडाहरूमाथि परमप्रभुको हात पर्नेछ र त्यहाँ भयानक रुडी आउनेछ। तर परमप्रभुले इजरायलका गाई बस्तु र मिश्रका गाई बस्तुमा भेद राख्नुहुनेछ र इजरायलीहरूको एउटै पनि पशु मर्ने छैन। परमप्रभुले यसो भनेर एक निश्चित समय ठहराउनु भयो, भोलि नै यस देशमा परमप्रभुले यो काम गर्नुहुन्छ। अनि भोलिपल्ट परमप्रभुले त्यो काम गर्नुभयो र मिश्रका सबै गाईबस्तु मरे, तर इजरायलीहरूको एउटै पनि गाईबस्तु मरेन। फारोले सो हेर्नलाई मानिसहरू पठाए, तर इजरायलीहरूका गाईबस्तुहरू मध्येको एउटै पनि मरेको उनीहरूले देखेनन्। तापनि फारोको हृदय कठोर भइ नै रह्यो र उनीहरूले मानिसहरूलाई जान दिएनन्। फेरि परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, भट्टीबाट आआफ्नो मुठीभरि खरानी ल्याऊ र मोशाले फारोकै आँखाको सामुन्ने यो आकाशतिर छरिदियोस्। त्यो सारा मिश्रमा मसिनो धुलो भएर मिश्रका सबै मानिस र पशुका शरीरमा खटिरा बन्नेछन्। तब तिनीहरू भट्टीको खरानी लिएर फारोको सामुन्ने खडा भए र मोशाले हावामा त्यो छरिदिए।
अनि मानिस र पशुका शरीरमा खटिरा निस्किआए। जादुगरहरूले खटिराको कारणले गर्दा मोशाकै सामुन्ने टिक्नै सकेनन्, किनकि जादुगरहरूका शरीरमा र सारा मिश्रीहरूका शरीरमा खटिरा निस्किएका थिए। तर परमप्रभुले फारोको हृदय कठोर गराउनु भयो र परमप्रभुले मोशालाई भन्नुभए झैँ उनले मोशा र हारूनका कुरा सुनेनन्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, बिहान उठेर सबेरै फारोको सामुन्ने हाजिर हो र त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरो आराधना गर्नलाई मेरा प्रजालाई जान दे, नत्र भने यसपल्ट तमाथि र तेरा अधिकारीहरू र प्रजामाथि ठुला शक्तिमा मेरा सबै विपत्तिहरू म पठाउनेछु, ताकि सारा पृथ्वीमा म जस्तो कोही रहेनछ भनी तँलाई थाहा होस्। किनकि यदि मैले आफ्ना हात पसारेर तँलाई र तेरा प्रजालाई रुडीले प्रहार गरेको भएदेखि त पृथ्वीबाट मेटिने थिइस्। तर मेरो शक्ति प्रकट गर्ने अभिप्रायले मैले तँलाई जीवित राखेको छु कि सारा संसारमा मेरो नाउँको घोषणा होस्। अझै पनि मेरो प्रजालाई जान नदिए त आफै खुब ठुलो बन्छस्। यसकारण भोलि यसै बेला म यस्तो घोर असिना वर्षाउनेछु जुन मिश्र स्थापित भएको दिनदेखि अहिलेसम्म बर्सिएको छैन। तब मानिसहरू पठार मैदानमा भएका गाईबस्तु र जे जे छन् सबै चाँडै भित्रा, किनकि मैदानमा छोडिएका र घरमा नहुलेका हरेक मानिस र पशुमाथि असिना बर्सिनेछ र ती मर्नेछन्। फारोका अधिकारीहरूमध्ये जस जसले परमप्रभुको वचनको डर माने उनीहरूले आआफ्ना नोकरहरू र गाईबस्तुहरूलाई घरभित्र हुले। तर परमप्रभुका वचनको वास्ता नगर्नेले चाहिँ आआफ्नो नोकरहरू र गाईबस्तुहरू मैदानमा नै रहन दिए। तर परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र सारा मिश्रभरि असिना परोस्। मिश्रभरिका मानिस पशु बारीमा उम्रने सबैका असिना बर्सोस्। तब मोशाले आफ्नो लाहुरो आकाशतिर पसारे र परमप्रभुले गर्जन र असिना पठाउनु भयो र पृथ्वीसम्म बिजुली चम्क्यो। अनि परमप्रभुले मिश्रमा असिना वर्षाउनु भयो, असिना पर्यो र बिजुली चम्क्यो। यस्तो त मिश्र राष्ट्रको प्रारम्भदेखि भएको थिएन। असिनाले सारा मिश्रभरिका मैदानका मानिस र पशु दुवैलाई चुट्यो। असिनाले बारीमा उम्रेका सबैलाई चुट्यो र सबै रुखहरू नाङ्गा पार्यो। केवल इजरायलीहरू भएको गोसेन प्रदेशमा असिना परेन। तब फारोले मोशा र हारूनलाई बोलाएर भने, यसपल्ट मैले पाप गरेँ। परमप्रभु धर्मी हुनुहुन्छ, म र मेरा प्रजा गलत रहेछौँ। परमप्रभुलाई बिन्ती गरिदेऊ, किनकि यो गर्जन र असिना अति भयो। म तिमीहरूलाई जान दिनेछु, तिमीहरू अब कति पनि बस्नु पर्दैन। मोशाले उनलाई जवाफ दिए, सहरबाट निस्कने बित्तिकै म परमप्रभुसित आफ्नो हात पसार्नेछु र गर्जन थामिनेछ र असिना बर्सिने छैन। अनि तपाईँ जान्नुहोला कि पृथ्वी परमप्रभुकै हो। तर मलाई थाहा छ तपाईँ र तपाईँका अधिकारीहरूले भने परमप्रभु परमेश्वरको डर अझसम्म मान्नु भएको छैन। सनपाट र जौमा असिनाको प्रहार परेको थियो, किनकि जौमा बाला लागिसकेको थियो र सनपाट चाहिँ फुलिसकेका थिए। तर गहुँ र कठिया गहुँमा चाहिँ प्रहार परेन, किनकि ती चाहिँ पछि पाक्छन्। अनि मोशा फारोबाट सहरदेखि निस्केर गए र परमप्रभुतिर आफ्नो हात पसारे। तब गर्जन र असिना थामियो र जमिनमा पानी ओहिरिएन। तर जब फारोले पानी, असिना र गर्जन थामिएको देखे, तब उनले अझ बढ्ता पाप गरे र उनले र उनका अधिकारीहरूले आफ्ना हृदय कठोर गरे। यसरी फारोको हृदय कठोर भयो र परमप्रभुले मोशालाई भन्नुभए बमोजिम उनले इजरायलीहरूलाई जान दिएनन्। अध्याय 10। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, फारो कहाँ जा, किनकि उनीहरूका बीचमा मेरा यी चिन्हहरू देखाऊ भनेर मैले त्यो र त्यसका अधिकारीहरूका हृदय कठोर गरेको हुँ, ताकि मैले कसरी मिश्रीहरूको उपहास गरेँ र उनीहरूका बीचमा कस्ता कस्ता चिन्हहरू देखाए सो तैँले आफ्ना छोरा नातिहरूलाई बताउनु र परमप्रभु म नै हुँ भनी तँलाई थाहा होस्। तब मोशा र हारून फारो कहाँ गएर उनलाई भने, परमप्रभु हिब्रूहरूका परमेश्वर भन्नुहुन्छ, कहिलेसम्म त मेरो अघि नम्र हुन अस्वीकार गर्छस्? मेरा प्रजालाई जान दे र तिनीहरूले मेरो आराधना गरून्। तैँले मेरो प्रजालाई जान दिन अस्वीकार गरिस् भने भोलि म तेरो सिमानाभित्र सलहहरू ल्याउनेछु। तिनीहरूले जमिनको सतह यस्तो गरी ढाक्नेछन् कि जमिन देखिने छैन। असिनाबाट जोगिएर उब्रेका सबै कुरा तिनीहरूले खानेछन्। तिमीहरूका वनमा उम्रेका सबै रुखपात तिनीहरूले खानेछन्। तेरा घरमा र तेरा सबै अधिकारीहरूको घरमा र सारा मिश्रीहरूका घरमा ती भरिनेछन्। यति विघ्न सलह त तेरा पिता पुर्खाले यस देशमा आएदेखि आजसम्म कहिले देखेका थिएनन्।
तब मोशा फर्केर फारोबाट निस्किएर गए। फारोका अधिकारीहरूले उनलाई भने, कहिलेसम्म यो मानिस हाम्रा लागि पासो बन्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको आराधना गर्नलाई जान दिनुहोस्। मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई थाहा छैन? अनि मोशा र हारुन फारो कहाँ ल्याइए। उनले तिनीहरूलाई भने, जाओ परमप्रभु परमेश्वरका आराधना गर। तर जानेहरू चाहिँ को को हुन्? मोशाले भने, हामी हाम्रा केटाकेटी, बुढाबुढी, छोराछोरी, भेडा बाख्रा र गाईबस्तुहरू लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मान्नुपर्छ। फारोले भने, तिमीहरूका परमप्रभु तिमीहरूसँगै रहून्। मैले तिमीहरूलाई आफ्ना आइमाई र बालबच्चाहरू समेत जान दिने? तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ? अह, त्यसो हुँदैन। तिमी पुरुषहरू मात्र गएर परमप्रभुको आराधना गर, किनकि तिमीहरूले त्यही माग गरेका छौ। अनि मोशा र हारुन फारोको सामुन्नेबाट लगारिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, सलहहरू मिश्रमा आउनु भनी आफ्नो हात पसार र ती मिश्रमा आएर असिनाबाट बाँचेका बारीका जम्मै सागपातहरू खाइदेऊन्। अनि मोशाले आफ्नो लहुरो मिश्रमाथि पसारे र परमप्रभुले त्यस दिनभरि र रातभरि देशका पूर्वीय बतास चलाउनु भयो। जब बिहान भयो तब पूर्वीय बतासले सलहहरू ल्याएको थियो। अनि सलहहरू मिश्रमा आए र सारा देशभरि हुलका हुलमा बसे। त्यतिका सलहहरू न त अघि आएका थिए र न पछि फेरि आउनेछन्। तिनीहरूले सारा भूमिलाई ढाके, यहाँसम्म कि जमिनै कालो देखियो। अनि तिनीहरूले असिनाबाट बाँचेका देशका सब सागपात र रुखका सबै फलहरू खाइहाले। मिश्रभरि हरियो परियो केही रहेन। तब फारोले मोशा र हारुनलाई झट्टै बोलाउन पठाए र उनले भने, मैले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा र तिमीहरूका विरुद्धमा पाप गरेँ। यसकारण अब म बिन्ती गर्दछु कि फेरि मेरो पाप क्षमा गर र परमप्रभु आफ्ना परमेश्वरसँग बिन्ती गर र उहाँले मलाई आइलागेको यो विपत्तिबाट मलाई हटाइदेऊन्। तब मोशा फारो कहाँ निस्केर गएर परमप्रभुलाई बिन्ती गरे। अनि परमप्रभुले अति ठुलो पश्चिमी बतास चलाइदिनु भयो, जसले सलहहरूलाई लाल समुद्रतिर उडाएर लग्यो र मिश्रभित्र एउटै पनि सलह रहेन। तब परमप्रभुले फारोको हृदय कठोर पारिदिनु भयो र उनले इजरायलीहरूलाई जानै दिएनन्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा थाहा पाउने जस्तो अन्धकार होस्। अनि मोशाले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा 3 दिनसम्म निष्पट अन्धकार भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो। तर सारा इजरायलीहरू बसेका ठाउँहरूमा भने उज्यालो रह्यो। तब फारोले मोशालाई बोलाउन पठाए र भने, जाऊ तिमीहरू आफ्ना परमप्रभुको आराधना गर, केवल तिमीहरूका भेडा बाख्रा र गाई बस्तुहरू छोडिराख, तिमीहरूका आइमाई र बालबच्चाहरू पनि तिमीहरूसँगै जाउन्। तर मोशाले भने, परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि गर्नलाई तपाईँले हाम्रो हातमा बलिका सामग्री र होम बलि लिन पनि दिनुपर्छ। हाम्रा गाईबस्तुहरू पनि हामीसँगै जानेछन् र एउटा खुर पनि छोडिनुहुन्न। तिनीहरू मध्येकै कुनै कुनै हामीले परमप्रभु आफ्ना परमेश्वरलाई पुज्नलाई चढाउनु पर्नेछ। जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन कि के के चढाएर हामीले परमप्रभुलाई पुज्नुपर्छ। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनु भयो र तिनीहरूलाई जान दिन उनी राजी भएनन्। तब फारोले मोशालाई भने, मेरो सामुन्नेबाट गइहाल, होसियार बस, मेरो सामुन्ने फेरि देखा नपर, किनभने जुन दिन तैँले मेरो मुख हेर्लास् त्यो दिन त मर्नेछस्। मोशाले भने, तपाईँले भन्नुभयो जस्तै होस्, म फेरि कहिले तपाईँको मुख हेर्ने छैन।